दर्शक नमस्कार, फेरि पनि स्वागत छ बिर्गाजीमा भ्लगमा भन्न चाहन्छु। आज चाहिँ कस्तो हो भने म चाहिँ अकामा अफिस जान लागेको, त्यही भएर कुर्दिस्तान इराकको चाहिँ सिस्टमहरू कस्तो छ भने धेरै धेरै सिस्टमहरू चेन्ज हुँदै जान्छ क्या। र 3-3 महिनामा चाहिँ अब सिस्टमहरू चेन्ज हुन्छ, त्यही भएको कारणले अनि हिँड्दैछु। के भन्छ भने जस्तै अब प्रायः जस्तो भिजा दिनेहरूले चाहिँ पहिला चाहिँ भिजा चाहिँ राम्रैसँग दिन्छ होइन, पछि चाहिँ फेरि अलिकति महँगो महँगो भन्छ होइन, त्यस्तो अवस्था छ। त्यही भएको कारणले अहिले चाहिँ म के रहेछ त यहाँको स्थिति होइन, जस्तो 3-3 महिनामा चाहिँ सिस्टमहरू चेन्ज हुन्छ, त्यही भएको कारणले कस्तो रहेछ त भनेर बुझ्नको लागि म अफिस जाँदैछु। साथीहरू यसो भिडियो तपाईँले मन परे यसो सेयर गर्नु होला भन्न चाहन्छु, लाइक गर्नु भन्न चाहन्छु। भिडियोहरू राम्रो लागे सब्सक्राइब पनि दिन नभुल्नु होला बिर्गाजीमा भ्लगलाई भन्दै आज चाहिँ म अफिस जाँदैछु है त। बाटोमा के हुन्छ होइन, कस्तो छ त सिस्टम, आज अफिस गएर म बुझेर तपाईँहरूलाई डिटेल्स कुराहरू चाहिँ म बताउन चाहन्छु। त्यही भएर हस्त अहिलेलाई म बाटोमा हिँड्दैछु। अब गाडी कहाँ पाउँछ बाटोमा पाउँछ पाउँदैन म हेर्दैछु है त। फाइनल यस्तो छ यो ठाउँमा चाहिँ जे होस् ठिकै छ। अब प्रायः जस्तो आफ्नो लोयर हुन्छ होइन, आफ्नो लोयर भइसकेपछि लोयरले आफ्नो आफ्नो तरिकाले काम गरेको हुन्छ, त्यही भएर त्यही खुसी लाग्छ। सोधपुछ गर्दैछ, अब हेरौँ के भन्छ होइन, एकचोटि बुझाउँ न। छोरी मान्छेहरू चाहिँ अब भिजिट भिसामा आएको हुन्छ नि, त्यो सबै घरको भिसा हो होइन। यहाँ आएर चाहिँ कस्तो भने हामीले आफूले पैसा तिरेर अगामा रिनु अगामा बनाएर हामी बाहिर काम गर्ने हो। त्यही भएको कारण चाहिँ तपाईँहरू नै इच्छुक हुने साथीहरू चाहिँ हेर्नु होला, यो अफिस हो, यही हेर्नु है मेरो जस्तै लाइभ युट्युब च्यानलमा यसो हेर्नु होला है। फाइनली सो गाइज हामी चाहिँ अकामा अफिसबाट चाहिँ फर्किँदैछु, बाटोमा छु होइन। त्यही भएको कारणले अलिकति गर्मीको मौसमले गर्दाखेरि अलिक गर्मी धेरै चढेको छ कुर्दिस्तान इराकमा। समथिङ अहिले डिग्री भनेको गर्मीको डिग्री भनेको 46 समथिङ त्यस्तो छ होइन, गर्मी चाहिँ धेरै छ बाहिर होइन। हामी चाहिँ लगभग अब अफिसबाट घर फर्किँदैछ। यस्तो छ बाटोको दृश्य चाहिँ, गर्मी धेरै भएको कारणले समस्या धेरै छ, गर्मी धेरै छ नि। सर गाडीमा छु अहिले चाहिँ, गाडी चढेर हिँडिरहेको छु। यस्तो छ यहाँ चाहिँ, तर अगाडिको दृश्य भनेको यस्तो छ, गर्मी धेरै छ नि त, त्यही भएर यस्तो छ। कुर्दिस्तान इराकमा चाहिँ यस्तो छ है अहिलेको मौसम भनेको। अब चुनाव कुर्दिस्तान हौलेर इराक
हौलेर हस्पिटल कहाँनिर हो?
यस्तो छ यहाँ चाहिँ होइन, दृश्य यस्तो छ। त्यही भएको कारण धेरै राम्रो छ होइन। कतिपय मान्छेहरूलाई चाहिँ अब आउँदा ठिक हुन्छ र कतिपय मान्छेलाई अब गाह्रो छ।
हौलेर हस्पिटल वेन?
जति पनि हामीहरू छ नि अब नेपालीहरू 20,000 क्रस नेपालीहरू छ भने कतिपयले दुःख पाएको छ भने कतिपयले सुख पाएको छ होइन।
हौलेर हस्पिटल।
त्यही भएको कारणले अब दुःख पाए भन्दैमा कतिपय मान्छेहरू चाहिँ अलिकति पीडित भएको कारणले गाह्रो छ। त्यही भएर आफ्नो काम आफैले अब बुझेर गर्नुपर्ने हुन्छ। राम्रोलाई राम्रै हुन्छ, नराम्रोलाई नराम्रै हुन्छ होइन। कतिपय नेपालीहरू चाहिँ अब इराकमा सेलरी धेरै छ, कति सेलरी धेरै छ, पैसा कमाइ धेरै राम्रो छ भनेर कति चाहिँ लाइनमा लोभ र लालचमा फसेर चाहिँ अब इराक आएको हुन्छ र यहाँ आइसकेपछि धेरै दुःखहरू भोग्नुपर्ने अवस्था हुन्छ। त्यही भएको कारणले तपाईँहरू पनि इराक आउने हो भने धेरै सोच विचार गरेर आउनु होला भन्न चाहन्छु र आगामी दिनहरूमा यस्तो दुःख पीडा चाहिँ नहोस् भन्न चाहन्छु तपाईँहरूलाई पनि होइन। जति सक्दो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ हेऱ्यो भने यसो बुझ्नु होला कि कस्तो रहेछ त इराक कुर्दिस्तानमा भन्ने चाहिँ एउटा बिर्गाजीमा भ्लग सर्च गरेर हेर्नु होला होइन। कतिपय थाहा भएको कुरो चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु भन्दै अहिले चाहिँ म बाटोमा छु, त्यो केही कुरो। फाइनली सो गाइज हामी चाहिँ अकामा अफिसबाट चाहिँ फर्केर चाहिँ अहिले रुममा आइपुगेको अवस्था छ र पनि त्यहाँको अवस्था के रहेछ त भनेर म एकचोटि अनिता तामाङलाई चाहिँ म बुझ्न चाहन्छु, त्यहाँ के के कुराहरू सोध्दो रहेछ,
के सोध्नु नि अब, त्यहाँ नाम सोध्छ पहिला, अनि घरबेटीको नाम, अनि पैसा महिना पछि दिन्छ नि, कतिको राम्रो छ भनेर सोध्छ, त्यति हो।
अरू कुराहरू के कस्तो हो, तिमीलाई खानाको व्यवस्था कस्तो छ, के छ, कम्पनीले कसरी राम्रो दिएको छ भन्ने कुरा छ।
कहाँ बस्छ त्यही त भनेको त नि, सेलरी कति दिन्छ भनेर सोध्छ, त्यति हो।
फाइनल गाइज खासै गाह्रो चाहिँ छैन छ, त्यही भएको कारणले अहिले अनिता तामाङले भन्नु हुने जस्तै गरी चाहिँ अब राम्रै रहेछ होइन। अफिसभित्र चाहिँ त्यही भएर सबैजना हामी चेलीहरू चाहिँ कतिपय चेलीहरू चाहिँ त्यसरी अफिसमा गएर सोधपुछ गर्ने चाहिँ अलिकति अवस्था छ। त्यही भएर तपाईँहरू पनि बुझिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा फेरि तपाईँहरूलाई सम्झिने छु भन्दै आजलाई यति नै भन्न चाहन्छु। पछि कुनै दिन फेरि भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुन्छ। अहिलेको लागि बाई बाई भन्दै पछि नेक्स्ट भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद, नमस्कार, बाई बाई।